हेलो गाइस, सबैजनालाई welcome back to my channel. र म चाहिँ आज चाहिँ धरान जान लागेको, दाइले त्यहाँ बोलाइरहनु भएको छ होइन, अनि दिपाहरू पनि आउनु भएको छ अरे। अनि यसो भेटघाटमा यसो भेटेर दिपालाई भेट्ने, दाइलाई भेट्ने, धेरै दिनपछि भेटघाट हो। के हुन्छ तपाईँहरूलाई देखाउँछु, हेर्दै गरिरहनु मेरो भिडियो। हस् त गाइस, म चाहिँ अब लागेँ। अनि यहाँ चाहिँ बाटो बन्द रहेछ, यो जङ्गलको हरियाली साइड जाने बाटो हो। दाइ चाहिँ कल पनि गरिसक्यो, अहिले चाहिँ अब दाइ आउँदै हुनुहुन्छ। त्यही हो, म चाहिँ यहाँ पर्खिरहेको छु, दाइ आउँदै हुनुहुन्छ। म चाहिँ ठ्याक्कै हरियालीको अगाडि त्यहाँनिर रोडमै छु। दाइ अब कतिखेर आउनुहुन्छ, अब आउँदै म आइहालेँ भन्दै हुनुहुन्छ, अब हेरौँ। धरान 19को यायोखा चाहिँ यही हो होइन। यो चाहिँ हरियाली, यहाँ चाहिँ सबै अब घुम्नलाई होइन, पिकनिक खेल्न सबै गर्नलाई आउँछन्। अनि यो चाहिँ यायोखा, पहिला यहाँ चाहिँ ठुलो फुटबल फिल्ड थियो, फुटबल ग्राउन्ड थियो। अहिले चाहिँ यहाँनिर यायोखा बनाएर अलिक डिस्टर्ब भएछ। 19को चलपल धेरै बेग्लै भइसकेको छ यहाँ ठाउँ त। पहिला भन्दा त यहाँ पहिला अर्कै खालको दोकान थियो, अहिले त के हो के हो। दाइ चाहिँ खोइ आउँदैन त, कति ढिलो, आमामामा उद्धोबाट गरिदिएको त। ए बुल दामी क्या दाइ त अनि आमा साइकलमा आउँदै हुनुहुन्छ त टक्कै। दाइ चाहिँ स्याउमी दाइ एकदम दाइ सन्चै हुनुहुन्छ। म चाहिँ हल्का भ्लग पनि गर्छु क्या, अस्ति थालिदिएको नि त गर्नलाई।
कहिलेदेखि? नै सकिनस्।
योमन दाइ बाइकमा, म चाहिँ साइकलमा। क्याम्प जाने बाटो हो नि त यता। दाइ चाहिँ यहीँ बस्नु हुँदो रहेछ। एउटा दाइ गीत गाइदिनु न त एउटा। हाम्रो दिपा पनि मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही फेरि एकान्तमा, फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
अब चिसो खाउँ पहिला, त्यसले सक्यो होइन।
हुन्छ हुन्छ, कस्तो मले चाहिँ ल हल्का भनिदिनु न त भिडियोमा पनि के यसो हल्का भाइ आएर भेटेकोमा।
भाइ आएर भेट भिडियो सुरु भइसक्यो।
अन्त नि भिडियो
के गर्दैन भन्ने कन्सेप्ट हुन्छ नि त मान्छेहरू। अनि मलाई अलिक रिस पनि उठ्यो, उनीहरूले अलिकति चाहिँ केही गर्न खोजेको हो कि के कमी हो, म यहाँ चन्द्रभाङको छोरा हो, ट्यापको गिटार ट्यापको गरेर गफ पनि निस्किरहेछ।
ठ्याक्कै होइन ल, दिपाले पनि आज हाम्रो दिपाले पनि राम्रो एकदमै आज छोराहरूको।
ट्याक्क ट्युनिङ गरेँ नि। म चाहिँ ए को स्केलमा गाउँछु ल।
ए हुन्छ ल, केही भनिदिनु न त भिडियोमा पनि।
यो चाहिँ मेरो एकदम फेभरेट सङ हो है।
हजुर
अब आज चाहिँ शुभराज भाइसँग आफ्टर 5 इयर्स फाइनली।
छ नै होला है क्रस शुभराज।
शुभराज हो नि,
हजुर नवराज त साइला दाइ अब अन्त
साइला होइन, मेरो नम्बर हो नि नौरे।
ल आज अनि
शुभराज भाइसँग हामी लगभग 6 इयर्सको डिफ्रेन्समा आज भेट भयो।
अनि
अनि भाइसँग आज भेट भयो। अनि यस मेरो फेभरेट सङ चाहिँ यति धेरै माया नदेऊ भन्ने हो। म पहिला जुन गिटार सिक्ने गरेको थिएँ त्यस बेलादेखि नै गाउने गर्थेँ।
हजुर
अनि भाइले चाहिँ सुन्ने भनेर भन्दैछ।
अनि बाबा पनि।
अनि हाम्रो ड्याडले पनि छोराको एकदम बेस्ट गीत चाहिँ सुनौँ न त भन्दै हुनुहुन्छ। अनि अलिअलि गाइदिउँ, लगभग लिरिक्स त बिर्सेँ होला मैले हो।
हजुर ल हुन्छ दाइ, ल
सुरु गरेँ है म।
ल।
यति धेरै माया नदेऊ मलाई, यति धेरै माया नदेऊ मलाई, म त पागल पागल भइजान्छु, म त पागल पागल भइजान्छु। लोभी नजरले नहेर मलाई, लोभी नजरले नहेर मलाई, मलाई पराईको डर लाग्दछ, मलाई पराईको डर लाग्दछ, आँखामा सजाउँ कि मेरी माया मुटुमा लुकाउँ कि, आँखामा सजाउँ कि तिमीलाई मेरी माया मुटुमा लुकाउँ कि, यति धेरै माया नदेऊ मलाई। Thank you. यति मात्रै ल, धेरै लामो छ फेरि यो गीत, लगभग 10 मिनटकै गीत होला।
ए हुन्छ त, धेरै राम्रो लाग्यो त यार गाना त, जे होस् हजुर धेरै राम्रो लाग्यो।
Thank you है शुभराज भाइ।
हुन्छ दाइ,
आज धेरै वर्ष पछाडि मैले यो गीतलाई रिभिजन गर्न पाएँ। खासै राम्रो सकेन मैले गाउन, लिरिक्सहरू बिच बिचमा भुलियो, अब कर्ड्सहरू पनि भुलिएको छ।
अन्त नि बिर्सिहालिन्छ, प्र्याक्टिस चाहिँ गराउनु पऱ्यो होइन दाइ। गाइस है म चाहिँ अनि दाइहरूसँग होइन दिपासँग भेटेर पनि म चाहिँ घरमा आइसकेँ होइन। जे होस् धेरै पछि अब आफ्नो होइन दाजुभाइहरू भेट्दा खुसी लाग्यो, त्यही हो गफसफ गऱ्यौँ होइन, त्यही हो। अब दिपालाई पनि मैले धेरै पछि भेटेँ अनि एकदमै खुसी लागेको छ मलाई पनि। अनि योमन दाईसँगको भेट धेरै पछि अनि दिपासँग पनि त्यति नै पछि नै होइन भेट भयो, फ्यामिली गफसफ गफ गफ भयो होइन, मिठो रमाइलो एकदम खुसी लागिरहेछ मलाई मनैबाट होइन, दाइहरूसँग भेटेँ, दिपालाई भेट्नु पाउँदा होइन। अनि त्यही त हो। अनि दिपा पनि बिरामी हुनु हुँदो रहेछ, अनि त्यही भएर क्याम्पमा यसो हल्का त्यस्तो उयो होइन, हल्का नर्मली अब हुन्छ नि त मान्छेमा अब अलिकति बिरामी होइन, यता ढाड सम्बन्धी अलिकति नसा, त्यस कारणले उहाँ क्याम्पमा आउनु भएको रहेछ। अनि त्यही हो, अब भेटघाट गऱ्यौँ। म त सोचेको थिएँ अब साह्रै बिरामी पो हुनु भयो कि क्या हो दाइले भनेअनुसार भनेर, होइन रहेछ, नर्मली नै हुनुहुँदो रहेछ, त्यस्तो साह्रो केही पनि भएन रहेछ। खुसी लाग्यो देवालाई भेट्न पनि पाएँ है, हाम्रो पुर्खा, हाम्रो होइन अग्रज, हाम्रो पुर्खा हाम्रो दिपालाई भेट्न पाउँदा खुसी लाग्यो। त्यो दाइसँग पनि भेटघाट भयो, त्यही हो। अनि त्यसो भने म चाहिँ आइपुगेँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, रमाइलो छ होइन, एकदमै रमाइलो, एकदम रमाइलो छ, हेरिदिनु होला। अनि दाइको गाना पनि एकदम रमाइलो छ, दाइले गीत गाउनु भएको पनि छ, सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा माग्दछु। हस्त नेक्स्ट भिडियोमा भेटौँला। त्यसो भन्दै सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबैजनाले गरिदिनु होला। हल्का हल्का मेरो च्यानल पनि केही हुँदैछ, तपाईँहरूलाई म यस्तै भिडियोहरू, राम्रो राम्रो भिडियोहरू ल्याउने बाचाको साथ आजको लागि चाहिँ यहीँ अन्त्य गर्दै हस्त धन्यवाद। नेक्स्ट भिडियोमा पक्कै पनि भेट्ने बाचाको साथमा bye bye guys, see you सबैजना।